हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोटमा। हाम्रो कहाँसम्म थियो? भोटसम्म हजुर। हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा लम्क्यो लम्किरहोस् सदा अटल होस् शार्दुलका चालमा। यस्तो गोर्खालीहरू त्यस्तो हुनुभयो। शार्दुलका चाल भने कस्तो हजुर? के हो शार्दुलका चाल भने?
सारा सास
शार्दुलका चाल भने त्यो बाघ यस्तो गरेर हिँड्दाखेरि कसरी हिँड्ने हुन्छ? यस्तरी यस्तो गरेर शिकार गरेर हिँड्ने बेला कसरी हिँड्ने हुन्छ? देखाएको छ नेसनल जोग्राफी हेरिरहेको छ त? अब त्यो सोमालियाको बाघको जस्तो चाल गर्ने त के भनौँ, बिरालो जस्तो, तर बाघको जस्तो हुनु पर्यो, पहाडी बाघको जस्तो चाल हुनु पर्यो। अब शार्दुलका चालमा गोर्खा सैनिकहरूको त्यस्तो शार्दुलका चाल छ। अब तर के का निमित्त त त्यो शार्दुलका चाल? खालि हामी गएर देशको चाहिँ रक्षक, संसारको चाहिँ हामी रक्षक, हामी सरकार संसारको चाहिँ पाले भन्नका निमित्त हो कि अर्का बन्दुक समातेर के आफ्नो धर्म संस्कृतिले बुझाएर त्यस्तो शार्दुल हिसाबले गएर हामीले आफ्नो मौलिकता आफ्नो संस्कृतिहरूलाई विश्वभरि फैलाउने हो? शार्दुल चाल के को निमित्त त? जुन आज हामी गरिरहेको छौँ सबको के भन्दा त हामी रक्षक, इन्डियामा गयो बहादुर, विदेशमा गयो गोर्खा, हामी त खालि अर्का द्वारपाल जस्तो अर्का निमित्त लड्ने जस्तो मात्र पो भइरहेछ। त्यो काम हो र? हामीले आफ्नो गोरखनाथको ज्ञान, हाम्रो आफ्नो यो भूमिको ज्ञान, योग तत्त्व बोधको ज्ञानहरू हामीले पाएर सानैबाट त्यो कुरा हामी गोर्खालीहरूले पाएर आज संसारलाई त्यो कुरा बाँड्न सके भए आज सबजना नाक छोपेर हिँड्नुपर्ने दिन आउँथ्यो र?
केएमसी।
हाम्रो नाक काटिन्थ्यो र? संसारको काटे पनि होइन है, यसरी हो, खोल्नुपर्छ, खोल्नुहोस्, यसरी प्रकृतिको संरक्षण गर्नुहोस्, यसरी गाई पाल्नुहोस्, यसरी वैदिक शिक्षाहरू लिनुहोस्, यसरी हरेकमा एक आपसमा सद्भाव हेर्नुहोस् भनेर हामीले त सिकाउँदै हिँड्नुपर्ने होइन र संसारलाई नै। त्यस्तो थियो कुरो त चाहिँदैन। अनि अब अर्काको पाले बन्ने बस्ने के छ? हिजो पहिला पहिला के हुन्थ्यो, कालो मान्छे देख्नु बित्तिकै विदेशीहरू च्याप्प समातेर लगेर के गरिदिन्थ्यो त, आफ्नो दास बनाउँथ्यो नि। आज चाहिँ हरियो नोटको टुक्रा देखाएर दास बनाइदिइरहेको छ कि त्योभन्दा नि जुन त्यसको के अस्तित्वै छैन, जुन यो शरीरको त जब हाम्रो ज्ञानमा त अस्तित्व छैन भने त्यो लक्ष्मीको त्यो पैसाको के को भ्याल्यु छ, त्यो देखाएर हाम्रो आफ्नो अस्तित्व नाक काटिरहेको छौँ हामी, छैन र? अब त्यो एउटा हरियो नोटको लागि त्यही खानका निमित्त त्यही कमाउने त यहीँ नै हामीले गर्न सक्दैनौँ र उत्पादन हाम्रो आफ्नो खानी छैनन्। हिजो बाउबाजेले बनाएको तामाको भाँडाहरू आजसम्म बिग्रेको छैन होला। पहाडको आफ्नो घरको हेऱ्यो भने त त्यति बेला बनाएको फलामका उहरू अहिलेसम्म चलिरहेछ। अहिले बनाएको त्यो सिलावर र स्टिलका त्यो सब त्यो ज्यादा उ भइसक्यो। ती खानीहरू हामी अहिले किन सञ्चालन गर्न सक्दैनौँ? आज विश्वभरिको सब इक्विपमेन्ट आएको छ त, संसारभरि नै बनाएको छ त, जस्तो पनि खानी बनाउन सक्ने छ त। हामीसँगै यत्रो अब संसारको लेबर गरेर भए पनि पैसा त कमाइसक्यौँ त हामी नेपालीले नै। हामी एक आपसै मिलेर हाम्रो आफ्नै जोइन्ट भेन्चरमा किन खोल्न नसक्ने, किन विदेशी नै चाहिने? आज यत्रो हेर्नु कोरोना लागेर संसारभरि यत्रो महामारी फैलाएको छ, देशमा यत्रो महामारी फैलाएको छ। आज वर्ल्ड फुड कहाँ छ? युएन खै कुन चाहिँ विदेशी संस्थाले आज हामीलाई दिएर हामी चलिरहेछौँ त, बाँचिरहेछौँ त। 2 महिना 3 महिना भइसक्यो बाँचिरहेको रहेछ त। भनेपछि पछि पनि त बाँच्न सकिन्छ नि त। तर आफ्नो उद्यम किन नगर्ने हामी? त्यो कसले गर्ने? आवश्यक केलाई रहेछ हेर्नुहोस् त। एक आपसलाई सहयोग गरेर पनि त यो कोही भोको भयो भने खानिदिएर पनि त भइरहेको रहेछ त। हामी अब आपसबाट नै त हुन रहेछ त। आज त कोही विदेशी आएर त्यो काम गरिरहेको छैन त। चाहियो केलाई रहेछ? मरी छोपेर चारैतिर आँखा बन्द भई कलाकृति गए, मनमा छ साह्रै पिर। हालौँ जाल पराईका हित चिनौ, मैत्री जगतमा गरी। आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ, आयो परीक्षा घडी।